हे मित्रहरू, सम्पूर्ण मित्रहरूलाई फेरि पनि नमस्कार। फेरि पनि अर्को भिडियो आयो हाम्रो यो धरान 17 को साकेला पार्कबाट। आज हाम्रो यता जेठ 17 गतेको दिन यो धरान 17मा पर्ने हाम्रो साकेला पार्कमा बृहत रूपमा साकेला सिलिन नाच प्रदर्शनी कम्पिटिसन भइरहेको अवस्था हो। विशेषतः यहाँ सुनसरी जिल्लाभरिको आज कम्पिटिसन हुने गर्दछ। सकेसम्म भिडियो छोटो गर्नको लागि म यहाँ टक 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 कहाँको कहाँको हो भनेर यहाँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। विशेष गरी यो मेरो भिडियो चाहिँ धरानभन्दा बाहिर रहनुहुने मेरा मित्रहरू है, जो जो मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्छ, साथीको रूपमा हुनुहुन्छ, जसले मलाई हेर्नुहुन्छ उहाँहरूको लागि सकेसम्म म यो भिडियो छोटो तरिकाले पुस गर्दै गर्दै ठाउँहरू देखाउँदै लाने कोसिस गर्नेछु। यो चाहिँ एकछिन पखन, यो चाहिँ धरान 20 विष्णु पादुकाको रहेछ है मित्रहरू। ल, धरान 20 विष्णु पादुकाको बहिनीहरू भाइहरू एकदम दामी तरिकाले पर्फर्मेन्स दिइराख्नु भएको छ। पर्फर्मेन्समा नो कम्प्लेन। ल अब यति गरेर सर अर्को ठाउँमा गइहाल्ने हो हामी चाहिँ, किनभने भिडियो लामो हुन्छ। धेरै ठाउँ यस्तो नाच सिलीहरू प्रदर्शन भइरहेको अवस्था छ। ल यता भनेको बान्तावाखिम दामी छ यो पनि, not bad है। यस्तो छ। त्यहाँभित्र चाहिँ मकैहरू हाम्रो किराँतीहरूमा चलाउने चलन चल्तीमा चलिआएको कुराहरू सबै कुराहरू यहाँ देख्न पाइन्छ। सिन्डो सिन्डोदेखि लिएको हरेक कुराहरू, जाँड रक्सी यहाँ ढोकामा गाग्री यसरी राखिन्छ। हाम्रो चाहिँ संस्कृतिमा यस्तो छ है मित्रहरू। ल के चाहिँ गर्नुपर्ने त? अनि यहाँ छ अर्को हाम्रो, यहाँ चाहिँ कुनको रहेछ भने किराँत कुमारै भनेको छ है। साकेला सिली प्रदर्शनी किराँत कुमारै भनेपछि यो लोकेसन यसको कहाँ रहेछ भने नि कार्य समिति सुनसरी भनेको छ। यसको चाहिँ यस्तो छ है मित्रहरू, यसको खोइ कता हो लोकेसन भेटिनँ मैले। सायद यो जिल्ला कार्य समिति सुनसरीको टुखा बाङखाला भनेको छ। उहाँहरूको टोली यति रहेछ। उहाँहरूको टोली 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 यस्तो छ। ल अब फेरि अर्कोमा प्रवेश गरौँ हामी, अर्कोमा स्थानान्तरण गर्दैछौँ। यसरी रम्ने रमिराख्नु भएको छ, नाच्ने नाचिरहनु भएको छ। वरिपरिको दृश्य चाहिँ एकदमै बबाल, एकदमै रमाइलो छ। यहाँ पनि बान्तावाखिम बनाइएको छ। यहाँ भने अर्को टोली, यसको ब्यानरको खोजीमा छु म, यसको ब्यानरको खोजीमा छु भन्दाखेरि ब्यानर कहाँको टोली रहेछ यो भन्दाखेरि यसको ब्यानर माथिल्लोपट्टि होला सायद। भिडियो उठ्दैछ। यसको ब्यानर भनेको वडा नम्बर 19 रहेछ है, धरानको 19 नम्बरको रहेछ है मित्रहरू। यो चाहिँ ल 19 नम्बरको वरिपरिको दृश्य यस्तो छ है। ल यो 19 नम्बरको भएछ। हाम्रो राजेशजी यहाँ खिच्दै हुनुहुँदो रहेछ। ल 19 नम्बरको फेरि अर्को यो त सबै बाँसको पो रहेछ है, कस्तो दामी देखिएको ल। यो बाँसको कलाहरू सबै यो चोयाबाट र बाँसबाट निर्मित। यिनीहरू चाहिँ धागो आफैबाट आफ्नै निर्मितहरू ल। यो ब्यानर पो झरेछ हौ, यो ब्यानर के तपाईँहरूको ब्यानर चाहिँ भएन, झरे कहाँ राख्नु भने? ए यो अर्को फुल पनि झऱ्यो ल, दामी छ। यो चोयाबाट निर्मित है सबै। यहाँ हाम्रो सुरक्षाकर्मी सरहरूले पनि पुरा अवलोकन गर्दै हुनुहुन्छ ल, दामी छ, राम्रो छ, एकदम राम्रो छ। यतिको चाहिँ बनाएकै है। ल हामी फेरि अर्को टोलीमा जाँदैछौँ।
उनीहरू लालायत हुनुहुन्छ, हामीलाई खुसी लाग्छ।
ल एकछिन है, यहाँ बोल्दै हुनुहुन्छ हाम्रो दोर्पा ध्वज राई भन्ने।
र आउँदै गर्दाखेरि सङ्ख्या मात्रै बढ्दैन, हामीले गरिरहेको प्रयास र प्रयत्नलाई उहाँहरूले हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ अनि मूल्याङ्कन गर्नुहुन्छ।
दोर्पा ध्वज राई खोइ केमा हुनुहुन्छ कोनि उहाँ चाहिँ, अब मलाई चाहिँ थाहा भएन होइन, तर पहिल्यैदेखि चिनेको हो मैले चाहिँ।
साँच्चै किराँत राईहरू यो मुलुकमा भएका विविध जातिहरूमध्ये सांस्कृतिक रूपमा साँच्चै धनी छन्।
पहिलाको मेरो टिचर पनि हुनुहुन्छ,
यिनीहरूले किराँत राईहरूले अहिलेको पुस्ताले हाम्रा पुर्खाले बचाएर ल्याएको यो सभ्यताको सुरुवातदेखि अहिलेसम्म भएको सबै प्रगतिहरूलाई, सबै कुराहरूलाई
अहिले चाहिँ कार्य समितिमा त कार्य समितिमा, तर कुन पदमा हुनुहुन्छ त्यो चाहिँ थाहा भएन। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो किराँती, विशेष गरी किराँतीहरू चाहिँ
माध्यमबाट अभिव्यक्त गरिरहेका छौँ। र हामीले पुर्खालाई सम्मान गरिरहेका छौँ,
यस्तो घरमा बस्ने गर्नुहुन्थ्यो है, बस्ने गर्थ्यौँ है हामी चाहिँ।
र अग्रजलाई सम्मान
त्यहाँ छानामा फर्सीहरू लडाइराखिएको छ।
धरतीमा जन्मिएका होइन। आज हामी जुन अवस्थामा छौँ,
अनि यता सम्पूर्ण मित्रहरू यहाँ थाङ्रा भन्छौँ यसलाई चाहिँ, हजुरहरूले के भन्नुहुन्छ है, मकै थाङ्रा। मकैलाई चाहिँ यसरी राख्ने गरिन्छ हाम्रो चलन चल्तीमा चाहिँ।
उहाँले
यो घरलाई म पुरा रूपमा निकाल्ने कोसिस गर्छु।
आज हामी सबै नागरिकको रूपमा सबै एउटा
यो सरर पारेर दर्शनले ल।
त्यसो हुनाले हामीले हाम्रा पुर्खाहरूलाई स्मरण गर्छौँ, सम्मान
अब फेरि पनि अब अर्को टोलीमा जाने नै निर्णय गरियो।
रामलाल राई, त्यसपछिका अध्यक्ष देवाङ राई, त्यसपछिका अध्यक्ष मुलाधन राई, त्यसपछिका अध्यक्ष सुमन चन्द्र राई, सदर राई, कमला राई, बलराम राई र अहिलेको वर्तमान राजेन्द्र राई, जसको निरन्तर सक्रियताको कारणले, सही नेतृत्वको कारणले आज सुनसरीमा राईहरूको यो एकता हामीले एकताबद्ध रूपमा एक ठाउँमा किराँत राईहरूलाई जमघट गराउन सकेका छौँ, देख्न सकेका छौँ।
अनि यो अर्को टोलीमा आइपुग्यो। सिलीहरू यो प्रकारको देख्न सकिन्छ हामी। एकदम पर्फेक्ट सिली छ यहाँ, पर्फेक्ट सिली छ दाजुभाइहरूको है।
त्यसो भएको हुनाले सम्पूर्ण नेतृत्वहरूप्रति र त्यसका मातहतमा रहेर विभिन्न क्षेत्रमा विभिन्न तह र तब्कामा काम गर्ने म सम्मान व्यक्त गर्न चाहन्छु।
यसरी यस्तो छ। पर ब्यानर अलिक पर जाऊँ त, यहाँ बस्दै गर, म घुमेर आउँछु। यहाँ यो भनेको 13 नम्बरको रहेछ है, धरान 13को, धरान 13को यो चाहिँ मित्रहरू धरान 13को यस्तो छ है,
हामीले हाम्रा पुर्खाले बचाएर ल्याएको हाम्रो संस्कारलाई बचाउनु हाम्रो कर्तव्य हो।
धरान 13बाट हुनुहुँदो रहेछ।
त्यस कारण हामीले नाचेर यस्तो भन्दै गऱ्यौँ, लाठेले यो कुरालाई किन सम्बोधन गर्दैछ भन्ने विषयसँग हामीले हाम्रो पहिचानको आन्दोलन
धरान 13को भइहाल्यो यो। अब अर्को ठाउँमा जाउँ हामी, अर्को ठाउँमा जाउँ।
हामी अलिकति खुसी छौँ कि यो पहिचानको आन्दोलनमा यहाँहरूको नैतिक समर्थन छ, तर भौतिक रूपमा यहाँहरूको समर्थन किन हामीले प्राप्त गर्न सकिरहेका छैनौँ?
ल यहाँ छ हाम्रो हेन, जहाँ कि सुकुटीहरू मासुहरू राखेको, तल अगेनामाथि राखिएको हुन्छ। ओदान सोदान खै के के भन्नुहुन्छ, अब हामी चाहिँ हेन भन्छौँ, यहीँ सङटाङ। यो हलो जुवाहरू यहाँ राखिएको छ। आफ्नो संस्कृति र परम्परालाई यथावत राख्न र जोगाएर राख्नको निम्ति र नदेखिएको नबुझेकोहरूलाई बुझाउनको निमित्त जाँतोहरूदेखि लिएको सबै कुराहरू यहाँ छ। यहाँ भन्नुहुन्छ भने सबै कुरा भुटेको है, मेखे सेखेहरू वाचिप्पाहरूदेखि लिएको मकै भटमा सबै कुराहरू यहाँ देख्न सकिन्छ। के हो नानी, छुम्पुटा भुयाङ हो यो चाहिँ। ल कसरी के के भनेर बुझ्नुहुन्छ हजुरहरूले, त्यसरी नै बुझ्न सक्नुहुन्छ होइन। हामी चाहिँ हाम्रो भाषाबाट चाहिँ अब सबै आउँछ, तर नेपाली भाषाबाट कतिपय कुराहरू आउँदैन। यो जाँतो भइहाल्यो, बुनेहरूले जाँतो रुँगिराखेको फोटो खिच्नको लागि होला। ढिकी छैन यहाँ, यो जाँतो भयो, जाँतो, यो छुम होइन। यहाँ तालेटहरू, यो ठेकीहरू सबै कुरा देख्न पाइन्छ है। यहाँ भिडियो लामो हुन्छ, त्यस कारणले सर्टकटमा गर्ने क्रममा छु म चाहिँ।
यहाँ अर्को बुन्दै गर्दै हुनुहुन्छ दिदीहरू। यस्तो पनि पहिला हाम्रो आमाहरू, देमाहरू, काका काकीहरू गर्दै हुनुहुन्थ्यो, देख्दै आएको कुरा हो। यसरी नै सर्टकटमा देखाउँदै जान चाहन्छु मित्रहरू, किनभने भिडियो लामो हुन सक्छ। र यहाँ भने गुन्द्री बुन्ने र जातो बिन्ने कार्यक्रम रहेछ। होइन छिर्दिनँ हजुर, छिर्दिनँ, बाहिरैबाट हल्का। यहाँ सबै हाम्रो किराँतीको चालचलन अनुसार यो त्यो वारुलोट, वारुलोट भन्छौँ त है, त्यसलाई राडी भन्ने गरेछौँ हामीले चाहिँ। अब तपाईँहरूले के भन्नुहुन्छ? डालो सालोदेखि लिएको सब कुरा छ यहाँ। फेरि अर्को ठाउँ प्रस्थान गरेँ म चाहिँ। र यहाँ अर्को टोलीको सिली प्रदर्शनी। यो कहाँको रहेछ, कहाँको रहेछ, कहाँको रहेछ भने यसको ब्यानर कहाँ छ त? यसको ब्यानर म खोज्दैछु। यसको ब्यानर भनेको कहाँनिर रहेछ त? अरे यार ब्यानरै छैन कि क्या हो यो त? ए कसैलाई सोध्नु पर्ने भयो, यसको ब्यानर पो छैन कि क्या हो? ए होइन रहेछ, माथि रहेछ, यहाँ माथि रहेछ नि त ब्यानर त। यो इटरीको रहेछ, इटरी रहेछ। ए यो चाहिँ मित्रहरू यहाँ रहेछ नि त। यलेदोङ 2085 भनेको साकेला उभौले। यो इटरीको होइन, यहाँ हो इटरीको। ए दिदी नमस्ते, कतिखेर आउनुभएको? मलाई चिन्नुभयो? हाकिम भाइ हौ, खोइ अरू चाहिँ? ए ल जाउँ। कतिजना आउनुभएको? चार गाडी आउनुभएको? यो हो तपाईँहरूको? ए ल ल, म त ब्यानर खोज्दैछु क्या, कहाँ रहेछ जानुभयो? यहाँ माथि रहेछ ब्यानर, म त बिचतिर हेर्दैछु। ल बस्दै गर्नु ल दिदी, म घुमेर आउँछु एकछिनमा। यो इटरीको रहेछ हाम्रो दिदीहरूको, इटरी छ सुनसरीको। अनि यहाँ फेरि अर्को टोली, यो टोली चाहिँ कहाँको रहेछ त? यो टोली एकैछिन हेरिदिउँ है त। यो टोली छ, यसको ब्यानर चाहिँ अलि माथि होला। I think banner चाहिँ यो होला नि। कति नम्बर रहेछ? अलिकति पन्काउनु त हेरौँ। किराँत र या यो पकलीबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ, पकली। यो त ब्यानर अलिक मिलाउनु पर्छ। पकलीको रहेछ टोली यो चाहिँ, एकदम भयङ्कर टोली है।
पकली
पकली सुनसरी। ल ए कति गाडी आउनुभयो दाजु?
हाम्रो 6वटा गाडी आएको छ।
ए 6वटा गाडी आउनुभयो। ल ल ल, एकदम 6वटा गाडीबाट आउनुभएको छ, पकलीबाट रहेछ यो टोली चाहिँ, पकलीको रहेछ है मित्रहरू, पकली। ल फेरि पनि अर्को टोली, यो झन् भयङ्कर टोली, एकदमै बबाल टोली, एकदम खतरा खतरा यो टोली, खतरा खतरा खतरा। यो टोलीको ब्यानर रहेको छ। टोलीको ब्यानर कहाँ छ? खतरा छ खतरा छ।
है त म। यहाँ हाम्रो सबै हात हतियारहरू, खसी बोका काट्ने, सुँगुर काट्नेदेखि लिएको राँगा काट्ने सबै कुराहरू यहाँ सबै चिज काट्ने, जे जे काटिन्छ सब काटिन्छ यो चिजबाट। यस्तो छ, यस्तो छ है, यस्तो छ। यहाँ पनि सबै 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 यहाँ दिएको छ है। चामको दाली, बन्चरो, कुते, चप्रा कोदालो, बन्चरो, हलो, यो दादे, सबै सबै यो हेरेर साध्य छैन। ए सरी, यहाँ देखेर कृपया नछुनु होला भनेर लेखेको रहेछ। म त छुँदै छुँदै गरिहालेँ, हेरिनँ ल, छुनै नहुने रहेछ। सबै कुराहरू छ है यहाँ। थुन्चेहरू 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 यहाँ आगो बलिरहेको छ अगेनामा। मकै जाँडहरू बनाइरहनु भएको छ, मकै भुटिरहनु भएको छ यता। भन्ने यो टोलीको ब्यानर मैले भेटिनँ, सायद तल्लोपट्टि होला। दामी छ है सिटीहरू। ल एकदमै बहुत रमाइलो छ है। धरान धरान है, धरान मित्रहरू, धरान। यो अन्तै कहीँ ठाउँ नभएर धरानमा हो। यसै गरी हामी अर्को टोलीमा फेरि गइएको छ, पुगेको छ। यो चाहिँ भन्ने कहाँको टोली रहेछ भने सोनापुरबाट रहेछ, तल दुहबी सोनापुरबाट को टोली रहेछ है मित्रहरूलाई। यो चाहिँ सोनापुरको टोली रहेछ है। अलिक यहाँ चाहिँ कम मात्र हुनुहुँदो रहेछ। ल सोनापुरतिरको टोली यो भयो। अनि फेरि अर्को टोली, अर्को टोली। यहाँबाट घामले गर्दाखेरि अलिकति गाह्रो भयो। यहाँ घर पनि कति राम्रो चिटिक्कैको बनिसकेछ। आमामा, यो कस्तो दामी घर। अनि यो टोली रहेको छ, यो टोली बरा क्षेत्रको रहेछ है मित्रहरू। ल यो चाहिँ बरा क्षेत्रको टोली हुनुहुँदो रहेछ उहाँहरू। घर कति मजाको है, सिरी च्याट्टै पारेको यहाँ बनाइसक्नु भएको रहेछ। सानो सानो नानी बाबुहरू, भाइ बहिनीहरू सिकी पनि रहनु भएको छ र सिकिसकेकाहरूले प्रदर्शन पनि अच्छा तरिकाले दिइरहनु भएको अवस्था हो। फेरि पनि अर्को टोलीमा जानुपर्ने भयो।
अब यहाँ टोली घुम्ने क्रममा मित्रहरू यहाँ बायुङ किराँत बायुङ राई सुम्निमा खिम भनिया छ। बायुङ टोलीको हुन सक्छ यो। ल बायुङ टोलीको हामी सर हेरिदिउँ। अलिक अर्कै अर्कै पाराको हुँदो रहेछ क्यार यो चाहिँ बायुङको चाहिँ। हो त्यस्तै त्यस्तै लाग्यो। यो बान्तावाको सँग नि मेल खाएन, चामलिङको सँग नि मेल खाएन, र बायुङको भनेपछि अलिक छुट्टै प्रकारको हुँदो रहेछ है। यहाँ भने भाइ बहिनीहरू एकदम कम मात्रामा देखियो, अलिक दाजु र दिदीहरूको मात्र प्रदर्शन अलिक छ यहाँ भनेपछि अलिक लेजेन्डहरू मात्रै प्रायः देखेँ मैले यहाँ है। अलिक सिनियर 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 मात्रै नाचिरहनु भएको देखेँ मैले यसमा चाहिँ। यो किराँत बायुङ राई सुम्नी खिम सुन्सरी जिल्ला बायुङ राईहरूको हङ टेङ्ग्रो सिली स्थल भनिएको छ यहाँ चाहिँ। यति भन्दै म फेरि अर्को टोलीतिर म मुभ हुँदैछु मित्रहरू। यहाँ रहेछ अर्को टोली, हाम्रो अर्को टोली यो विराटनगर मोरङ भनेको छ। विराटनगर मोरङबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ। अनि फेरि अर्को टोली यहाँ, यो चाहिँ बान्तावाको रहेछ। यहाँ चाहिँ बान्तावाको टोली रहेछ मित्रहरू। यहाँ चाहिँ धरान 11 र 17 को गरेर बान्तावाको टोली रहेछ। ल पुरा हिलम्मे यो चाहिँ बान्तावाको। ल ल ल एकदम जलवा देखिरहेछ यहाँ, जलवा जलवा केटाहरूको। हाम्रै ग्रुप भयो चाहिँ, हाम्रो केटाहरूको दामी छ। ल यो चाहिँ बान्तावाको टोली हो। म पनि बान्तावा पऱ्यो, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिक गानाहरू सुन्दाखेरि र यसको सिलीहरू देख्दाखेरि म गाउँमै छु जस्तो आभास हुन्छ क्या। फेरि पनि अब अर्को टोलीतिरै मुभ गरौँ हामी। र यहाँ छ टोली अर्को, यो टोलीको ब्यानर हेरौँ, साम्पाङ राई रहेछ यो चाहिँ। ए यहाँ छ यसको टोली चाहिँ यस्तो छ है, साम्पाङ राईको टोली चाहिँ। ल फेरि अर्को टोलीतिर मुभ गरिहाल्ने हो मित्रहरू। र यो टोली रहेको छ, यो टोली ब्यानर अलि त्यहाँ छोपिएको अवस्था हो, गएर भित्रै गएर हेर्नु पर्यो म। यो टोली छ धरान 14 विजयपुरको रहेछ यो चाहिँ। ल धरान 14 विजयपुरको रहेछ है यो चाहिँ।
14को रहेछ यो चाहिँ। अब फेरि अर्को टोलीतिर लागौँ हामी, निरन्तर निरन्तर। सर हजुर ए एकको हो? ए यहाँ चाहिँ अहिले चाहिँ के रेस्ट गर्दै हुनुहुन्छ हजुरहरू?
हामी यहाँ अहिले तयारी हो।
ए तयारी चाहिँ हो अब? ए सुरु भएको छैन हजुरहरूको त्यसो भए? ए ल ल ल, त्यसो भने यो धरान 1 को रहेछ मित्रहरू। म त यहाँ सकेको कि ए इटरी 1 चाहिँ हो? ए सरी, म त धरान 1 भनेर सोच्दैछु क्या। ए इटरी 1बाट रहेछ, तर उहाँहरूको चाहिँ सुरु भएको रहेनछ अहिलेसम्म। तयारी पुरा तयारी हुँदैछ, तयारी हुँदैछ। यति भन्दै फेरि अर्को टोलीतिर, अनि यो अर्को फेरि सानो टोली इटहरीकै रहेछ, यो इटहरीकै रहेछ। तर कति नम्बर हो यहाँ हेर्नुपर्ने छ। उहाँहरूको पनि लगभग लगभग भर्खर भर्खर सुरु गर्नुभयो होला, त्यस कारणले गर्दा मान्छे अलिक कम भएको हो। इटहरी 7, इटहरी 7 रहेछ यो चाहिँ। यो सबै उहाँहरूकै हो। इटहरी 7 को यो किताबहरू पनि प्रदर्शनीको लागि अथवा बेचबिखनको लागि राख्नु भएको छ। भुइँदल राईहरू, कानुनी लेखन मसौदा, भोजपुरको वाङ्मय, प्राचीन भारतमा किराँतीहरू, किराँत बालबालिका नामको महावीर पुनको लगायत सबै किराँत खुम्बु साम्पाङ यो किराँतीहरूको बारेमा लेखेको पुस्तकहरू यहाँ। इटहरी 7 वडा कार्य समिति यहाँ रहेछ नि त ब्यानर। भर्खर भर्खर सुरु गर्नुभएको रहेछ उहाँहरू, त्यस कारणले गर्दा कम मात्र हुनुहुन्छ। फेरि पनि अब अर्को ग्रुपतिर लागौँ हामी। अनि अर्को ग्रुपमा आइपुग्यो, अर्को ग्रुपमा आइपुग्यो है। र यो ग्रुप पनि भने जस्तो त्यति ठुलो छैन, सायद भर्खर भर्खर उहाँहरूले पनि थाल्नुभयो होला। र यो ग्रुपको नाम र ठेगाना रहेको छ, नाम र किराँत राई आयोग रामधुनी नगरपालिका 6 र 7 सुनसरी, रामधुनीबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। रामधुनीको टोली है मित्रहरू। हौ यति गर्दा गर्दै भिडियो त सोचेको भन्दा धेरै लामो भयो है, अत्यन्तै लामो भयो। म त्यस कारणले गर्दाखेरि मैले उता पनि छ टोलीहरू, कता कता छ टोलीहरू, सबै घुम्नु अलिकति भिडियो लामो भएको कारणले गर्दाखेरि भिडियोलाई यही अन्त्य गर्न मन लाग्यो मित्रहरू। भिडियो यहीसम्म गरौँ जस्तो लाग्यो, किनभने उता हाम्रो प्रमुख अतिथि हर्क साम्पाङ, मेयर हर्क साम्पाङको कस्तो दामी छ यार। भिडियो यहीँ अन्त्य गर्न चाहन्छु, किनभने उता मेयर साम्पाङज्यू प्रमुख अतिथि नै होला आज, सायद म त्यहाँ स्टेजमा पनि छिरेको छुइनँ, त्यस कारणले उहाँको मन्तव्य पनि हल्का सुनिदिउँ हेरिदिउँ भन्ने इच्छा जाग्यो। त्यस कारणले भिडियो लामो, धेरै लामो, अत्यन्तै लामो भयो, अत्यन्तै लामो भयो। र पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई यहाँहरूबाट बिदा माग्छु। हस्त नमस्कार, जय हो।
इमान्दार किराँतीको।